आफ्नो इगोलाई साइडमा राखेर अलिकति सेफ्टी राइड गर्नुपर्ने हुन्छ हैन।
हाई फुडी, हाई फुडी, फुडीले मलाई हेर्छ क्या, फुडीकोबाट आएको होइन, एकदम राम्रो। Let's try. हामीले चाहिँ झोल मोमोमा आएछ होइन।
जति सक्दो बाइक कुदाउँदाखेरि चाहिँ क्लचबाट हात चाहिँ छोड्नुपर्छ कि।
स्पेसियस मतलब कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम ओपन स्पेस छ।
के गनायो त्यही त भनेको।
यहाँनिर मेरो बाइक यहाँ माथि छ, मायालु चाहिँ होइन।
मेरो यति साह्रो इमोसन जुडेको छ कि गाइस, के भन्नुहुन्छ नि, that's why यसको नाम चाहिँ मैले मायालु राखेको होइन।
टाटा मोटर सर्भिसको ठिक अपोजिटमा छ यामा सोरुम होइन।
के भन्छ मलाई अब
एकदम त्यो पनि बनाइदिएको रहेछ, एकदम मन पर्यो यो चाहिँ होइन।
गान्तोकमा सपिङ कम्प्लेक्स भएको देखेर लुगा किन्ने चाहिँ को, मेरो जे छ धन सम्पत्ति भनेको यति नै हो गाइस, के भन्नुहुन्छ।
Hello everyone, Sewaro. Welcome or welcome back to my another vlog. This is Elina Rights. Hope you all are doing well. मेरो मनमा त म पनि एकदमै ठिकै छु है। सो आजको इन्ट्रो चाहिँ एकदम कस्तो गले गाइस है, बाटोदेखि हुँदैछ। सो म भने जाँदैछु आज भने लाइक मेरो मायालुको सर्भिसिङ, फर्स्ट सर्भिसिङ हो है एमटीको। सो जानुपर्ने हुन्छ, एकदम ढिलो भयो, के र के गर्दै लगाइदिँदैन अल खानासाना पकाएर खाँदा हुँदा 12:30 भइसकेछ गाइस है। सो अब चाहिँ भने निस्किसकेको छु, बाइक चाहिँ स्टार्ट गरेर भेटौँ होला है त, बाई।
मायालु पनि स्टार्ट भइसकेछ होइन। So welcome to moto vlog guys. So आज भने चाहिँ अलमोस्ट मैले भनिहालेँ 12:30 भइसकेछ। सो म जाँदैछु भनेदेखिलाई तादुङ है। सो मेरो मायालुको सर्भिसिङ छ, फोर्थ सर्भिसिङ। किनभने गाइस मैले यसलाई 10,000 भन्दा अलिकति अगाडि सर्भिसिङ गरेको थियो, किन 10,000मा थर्ड सर्भिसिङ थियो भनेदेखिलाई फेरि अलमोस्ट मेरो कुदिसकेको छ यो भनेदेखिलाई 13,748 भइसकेछ। सो आज चाहिँ भने दह्रो खर्च आउँछ जस्तो छ गाइस है, किनभने बाइक किनेर मात्रै हुँदैन है, सर्भिसिङले गर्दा एकदम है टाइम टाइममा यसलाई पनि सर्भिसिङ गरेन भने त झन् दुःख दिन्छ। सो त्यसले गर्दाखेरि स्याडल पनि प्याक प्याक थियो गाइस है, त्यसले गर्दाखेरि म भ्याएको पनि थिइनँ। सो आज भने चाहिँ जाँदैछु मायालुको फोर्थ सर्भिसिङको लागि है। यसलाई चाहिँ मैले अब हाइवेहरू कुद्नु एकदम कम्फोर्टेबल हुन्छ नि त, सर्ट छ त्यसले गर्दा मात्रै राखेको गाइस है। तर घरिघरि त बाइक पाल्नु नसक्ने रहेछ गाइस, दुई दुईवटा बाइक पाल्दा त म त गरिब भइसकेँ। मेरो जे छ धन सम्पत्ति भनेको यति नै हो गाइस, के भन्नुहुन्छ। सो आज चाहिँ भने एकदम छिटो फर्स्ट आवरमै जाउँ भनेको थियो गाइस, त्यही हो बिहान उठेर भ्लग एडिट गर्दा कुनै के गर्दा घरको कामसाम गर्दा गर्दा एकदम ढिलो भइहाल्छ नि त। सो त्यही हो, तपाईँहरूलाई थाहै छ यामाको सोरुम कहाँ छ भनेर, भए पनि देखाउँदै गर्छु, बिचबिचको अलिअलि देखाउनु पर्ला होइन। भारी कुद्दैछ गाइस है, किनभने यसको निकै भयो नि त उयो भएर, त्यसले गर्दा एकदम भारी कुदिरहेछ यो। यहाँ गान्तोकमा चाहिँ गाई चाहिँ ओपन यसरी दिएको थिएन, बिचरा कसको गाई फुस्केर यहाँ आएछ। गान्तोकमा चिसै घट्दैन गाइस है, हिजो यस्तो दामी घाम लागिरहेको थियो। सो आजको मेरो प्लानिङ बाइक सर्भिसिङ भन्दा पनि एउटा स्पटमा जानुपर्ने थियो, बोलाएको थियो मलाई है। सो वेदर राम्रो नभएको कारणले भिडियो सुट पनि हुँदैन, सो त्यसले गर्दाखेरि म गइनँ। अब मेबी भोलि भयो भने भोलि जानु पर्ला। गान्तोकमा चाहिँ कन्स्ट्रक्सन भएको भएको छ है, यस्तो डरलाग्दो। यहाँ चाहिँ अस्ति भर्खर मैले याद पनि गरेको थिइनँ यार, यस्तो भित्काएर के के बनाउनु पनि थालिसकेछ। तर यो हाइवेको कामहरू त यति छिटो सक्छ कि छक्कै पर्छ। जाम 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 है, कस्तो हातै गल्छ यार, मलाई त अल्छी लाग्छ बाइक कुदाउनु। आफ्टर लङ लाइक जामको बादमा चाहिँ म पुगेको छु तादुङ है। मेरो त अलिकति अगाडिदेखि चाहिँ राइट लिनुपर्ने हुन्छ। यो जामलाई कसरी हटाउने हो त हौ, गान्तोकको जाम कुद्दा कुद्दा निन्द्रा लाग्दिन्छ यार मलाई त। मलाई फेरि आजकल बाइकमा के साह्रो निन्द्रा लाग्यो गाइस, तपाईँहरूलाई हुन्छ हुँदैन do comment है। मलाई त लास्ट निन्द्रा लाग्छ यार, ट्राभलिङ गर्दा त यति बेसी निन्द्रा लाग्छ कि लाइक रोकेर म 6-7 खेप त कफी नै खाइदिन्छु क्या, ब्ल्याक कफी खान्छ अलिकति भए पनि निन्द्रा भएको छ नि त। सो त्यसले गर्दाखेरि एकदम साह्रो पर्छ मलाई त। Welcome to Yamaha showroom है। तर यो सोरुमको जग्गा चाहिँ अलिक भएन जस्तो लाग्छ गाइस मलाई, यस्तो अनकन्जेस्टेड छ कि के भन्नु। ला आज त बन्द रहेछ यार, थाहै थिएन। ओएमजी के भएर हो आज कसरी यामा सोरुम बन्द हुन्छ मलाई थाहै थिएन यार। फ्लप भयो म त यार, फ्लप भएँ आज चाहिँ। तर मेरो त्यो एक्सपल्सको मैले इन्सुरेन्स पनि बनाउनु पर्यो भनेर सोच्दैछु। I think अब त्यो काम गर्नु पर्ला है गाइस। फर्स्ट म कहाँ जान्छु भनेदेखिलाई तल जान्छु टिभीएस सोरुम, त्यहाँ गएर मेरो नम्बर प्लेटको त्यो पछाडि फुटिरहेछ त्यो हाल्छु हो, त्यहाँदेखि चाहिँ जानु पर्यो गाइस। आमामा स्कुटी हो कि के हो, यस्तोलाई चाहिँ पक्रिनु पर्ने हो नि त गाइस, हामी पो लुक्दा लुक्दा हुन्छ। यत्रो साउन्ड स्कुटीमा हामी चाहिँ भाग्दा भाग्दा हुन्छ लास्टमा। त्यो बाइक पनि त हामी त अफरोडिङ मात्रै चलाउँछ है, हाइवेहरू कम नै चलाउँछ। पुलिसले क्या हेरिदिन्छ गाइस त्यो। म त निकै भयो कि यहाँ तलतिर आएको पनि कार्पेटिङ सार्पेटिङ भइसकेछ गाइस है। सो अब भने म एउटा काम गरिहाल्छु है, आइ त हाल्यो भनेपछि मेरो बाइकको पछाडि त्यो नम्बर प्लेटमा कभर हुन्छ नि गाइस, त्यो नै फुटाइदिइरहेछ क्या। कस्तो पार्किङमै फुटाइदिन्छ क्या मान्छे, कस्तो हुन्छ, घरि ऐना भचाइदिन्छ है, पाप त लाग्छ नि। तर ओइ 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 झन्डै लड्यो गडुङ बाइक त म त मरिजान्छु गाइस। कुदाउनु चाहिँ मजा आउँछ है, तर के हुन्छ भने लडेपछि त ज्यान जाने हो नि त उठाउँदाखेरि। यो गान्तोकमा सपिङ कम्प्लेक्स भएको देखेर लुगा किन्ने चाहिँ को भन्दा जस्तो भइसक्यो गाइस है। आयो अरू दोकान त छ्यापचुप सुकिसक्यो होला बिचरा। मान्छेलाई अलिकति राम्रै लगाउँ राम्रैमा जाउँ हुन्छ नि त होइन गाइस, के भन्नुहुन्छ तपाईँहरू? त्यस्तो हुन्छ। सो त्यसले गर्दाखेरि एकदम नर्मल मार्केटहरू त सुकिसक्यो है। रेन्ट सुध्यो भने पागल हुन्छ फेरि गान्तोकको। सानो पनि तपाईँको 10-12 हजार 15 हजार भन्छ है एकजना मान्छे अट्ने पनि। त्यो महँगाइमा दोकान चलाउनु त पागल हुन्छ गाइस। म त मेरो नम्बर प्लेट त अगाडि पनि थियो जस्तो लाग्छ यार। के गर्छौ? हेलो दा, कस्तो हुनुहुन्छ? म अन्त बिजी दादा, कस्तो बिजी बिजी के भन्नु छैन। न सुन्नु न, मेरो नम्बर प्लेटको यसको पछाडिको लगाइदिनु नै। सर्भिसिङ गर्न आएको थिएँ कि, हेर्नु न आज त कसरी बन्द रहेछ त अन्त, कसरी बन्द हो? सन्डे पो बन्द हुन्छ जस्तो लागेको थियो।
तल सारेको छ त हौ।
कहाँ? यता हाम्रो सुदीप दा हाई भनिदिनु। सुदीप दादालाई चाहिँ आफ्टर लङ टाइम भेटेको, दादाले मलाई नि भेट्दैन, मैले दादाले मलाई भिडियोमा देख्छ होला म कहाँ छु भनेर। आपाले भनेको के भन्छ मलाई, अब तँलाई भिडियोमा देख्छ अरे कहाँ छ भनेर होइन, मलाई आफ्नो बासुमा बिहा गरेर
दुईटा छ बाइक पनि कुन चाहिँ छ।
अन्त कोसँग बिहा गर्नु है। लु त गाइस है, अहिले चाहिँ भने म जाँदैछु मेफेयरको त्यहाँ अदमपुल भन्ने चाहिँ उता जानुपर्ने हुन्छ है। तपाईँहरूलाई पनि एक्ज्याक्ट लोकेसन कहाँनिर चाहिँ अहिले चाहिँ यामाले सोरुम खोलेको रहेछ भनेर तपाईँहरूलाई भन्छु है। तर एकदम टाढो भयो जस्तो लाग्यो गाइस है। तर अब सर्भिसिङहरू गर्नु, बाइक पार्किङ चाहिँ एकदम सजिलो हुन्छ, तर हामीलाई आउनु चाहिँ एकदम साह्रो पर्ने छ। मेरो पनि लास्ट सर्भिसिङ हो यो है, त्यहाँदेखि त बाहिरै गर्नु पर्ला। भयो भने मायालु पनि सेल गर्नुपर्छ जस्तो लाग्दैछ गाइस। तपाईँहरू के भन्नुहुन्छ, मायालु राखौँ कि नराखौँ कि? लक्ष्मण चाहिँ thank you, धन्न बसको दाजुले बुझिदियो यार। कहाँ सर्भिसिङ गर्नु आउँदा त आधा दिन जाने रहेछ जामले। ठिकै छ, अब आइहाल्यो होइन गाइस, गर्नुपर्छ। तपाईँहरूलाई पनि लोकेसनहरू भनिदिइहाल्यो। आज नयाँ कुरा थाहा भयो नि त होइन, मलाई पनि थाहा थिएन गान्तोकको सोरुम सरेको छ भनेर। ठिकै छ है। जति पनि रोयल इनफिल्डको नि के के टाटा मोटर्सहरूको छ यहीँ जस्तो लाग्यो यार, यामाको सर्भिसिङ ए हो रहेछ। लु कहिले सार्यो यहाँ चाहिँ, कहिले सार्यो?
28 तारिख।
इन्फर्म नहीं है तो, इन्फर्म बिना इन्फर्म सार दिया।
नहीं, इन्फॉर्म तो किया था, तो लोकेशन में डाला हुआ है तो।
कैसे किया था पता नहीं। सर्विसिङ है मेरा, कोई नहीं है, हम फोन करके आया, अभी जस्ट फोन किया था। गाइस है, म भने अहिले आइसकेको छु भनेदेखिलाई यामाको सोरुममा होइन। यामाको सोरुम चाहिँ कहाँ सिफ्ट भएको छ भनेदेखिलाई तपाईँहरूलाई भन्नुपर्दा अदमपुरको ठिक दुई टर्निङको त्यहाँ अगाडिपट्टि, लाइक यहाँनिर आरपी एलए कम्प्लेक्स पनि रहेछ। यो पेपल्सहरूको अगाडि अटो सलिनको छेउमा चाहिँ एकदम माथि पनि राम्रो बनाएको छ, त्यो पनि तपाईँलाई भित्र गएर देखाउँछु। सो अहिले चाहिँ भने मेरो बाइक चाहिँ भित्र लगिसकेको छ, तर अब अलिकति टाढो चाहिँ भयो, तर it's like fine पार्किङहरूको लागि चाहिँ एकदम ओपन स्पेस छ होइन। सो त्यसले गर्दा टेन्सन चाहिँ हुँदैन। The call of the blue अरे यामाको सोरुम र मेरो बाइक चाहिँ यहाँ लगाइसकेको छ होइन। यो चाहिँ नयाँ सोरुम। सो अहिले चाहिँ भने अलिकति फेसिलिटिजहरू पनि अपग्रेड भएछ, पहिला यसरी राख्दैन थियो। सो अहिले भने चाहिँ यहाँनिर मेरो बाइक यहाँ माथि छ मायालु चाहिँ होइन। सो मोबिल सबै चेक गर्नुपर्ने हुन्छ। यसको चाहिँ गाइस होइन फिफ्थ सर्भिसिङ रहेछ, म त फोर्थ सर्भिसिङ जस्तो लाग्दै थियो, फिफ्थ सर्भिसिङ रहेछ। अस्ति 9000मा गरेको रहेछ भने अहिले 13,000हरू समथिङ पुगिसकेको छ होइन। सोरुम चाहिँ एकदम दामी बनाएको छ, एभ्री फेसिलिटिज पहिलाहरू थिएन नि त यिनीहरू। सो अहिले चाहिँ भने ओभर होइन, मजाले सामानहरू पनि
यहाँ माथितिर पनि अब यो सबै चेक गर्नेहरू। अच्छा बनाया है। ल गाइस, मेरो मोबिल चेक हुँदैछ अहिले, गर्नै पर्ने भइरहेछ मोबिलहरू चाहिँ, किनभने एकदम बेसी कुदिसकेको छु नि त म। ओ मुझे गाइस मोबिल चाहिँ यत्तिको कालो भएको थिएछ हेर्नु, अन्त त्यही कारण त बाइक झ्याँ झ्याँ कुदिरहेको थियो कि एकदम। सब ब्लू कर दिया ना। लु त गाइस है, तपाईँहरूलाई यामा सोरुमको माथिको के के छ होइन, यहाँ भिडियो पनि गरिदिनु भन्नुहुँदै थियो। सो तपाईँहरूलाई देखाइदिन्छु कस्तो के छ भनेर। सो माथि चाहिँ एकदम राम्रो, यो चाहिँ बाइकिङहरूको लागि ए रहेछ। मलाई के सेरीमै के राखेको भनेको बाइक झार्नु लागि रहेछ गुडुलुलु पारेर। ओके ल त guys, this is the new showroom of Yamaha. Oh my god, yes, Siliguri जस्तै लाग्यो मलाई चाहिँ यो चाहिँ अहिले चाहिँ। MT-15, oh very nice guys, एकदम राम्रो बनाएको छ सराउन्डिङ चाहिँ। मलाई चाहिँ सिलगढी जस्तै लाग्यो यो चाहिँ अहिले चाहिँ। वाह, भेरी नाइस। सराउन्डिङ पनि एकदम राम्रो। अहिले चाहिँ ओपन स्पेस रहेछ अलिकति, लाइक हेर्नुको लागि पनि। माथि चाहिँ पुरा कन्जेस्टेड थियो नि त जग्गा, सो त्यसले गर्दा अहिले चाहिँ राम्रो बनाएको थियो। ब्युटिफुल। सिटिङ क्यापेसिटीहरू पनि एकदम राम्रो रहेछ। सो you can discuss है, अब आएपछि अलिकति बुझ्नु सुझ्नुहुन्छ। सो त्यसले गर्दाखेरि एकदम रमाइलो भन्दा पनि स्पेस चाहिँ एकदम मतलब मजाको रहेछ होइन। बाइकको यस्तोहरू पनि अब पहिला माथिनिर बाइकहरू लाँदाखेरि यसो तपाईँहरूले अब हुन्छ नि वाउ खाले सेलिब्रेसनहरू गर्नु पऱ्यो, यहाँनिर एकदम त्यो पनि बनाइदिएको रहेछ, एकदम मन पऱ्यो यो चाहिँ होइन। स्पेसियस मतलब कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम ओपन स्पेस छ, तपाईँहरूलाई यो पनि देखाउँछु है। सो सर्भिसिङहरूको लागि चाहिँ अब त्यस्तो टेन्सन हुँदैन रहेछ। मतलब पार्किङहरूको माथि चाहिँ एकदम पार्किङहरूको प्रब्लम थियो नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँ सिफ्ट भएको रहेछ। मलाई चाहिँ अब एकदम रिसेन्टली मलाई थाहा भयो, त्यही कारण तपाईँहरू कतिजना हुनुहुन्छ जो अब यामाबाट बाइकहरू चलाउनुहुन्छ, स्कुटी छ है, तपाईँहरूलाई स्मल इन्फर्मेसन सो that तपाईँहरू पनि कन्फ्युज भएर माथि नजाओस्। सो that गुगलमा चाहिँ अपडेट गरिदिएको छ अरे, तर अब हाम्रो मान्छेले त्यस्तो नियर बाईको मान्छेहरूले गुगल चाहिँ हेर्दैन। सो त्यसले गर्दाखेरि चाहिँ मैले यो सानो भिडियो बनाएर तपाईँहरूलाई सेयर गर्दैछु। Share as much as you can. So अहिलेको लागि बाई। को भन्नुपर्दाखेरि चाहिँ one more thing, like bike wash पनि हुँदो रहेछ। अहिले चाहिँ मेरो बाइक एकदम मैला भएर थियो, वास गर्ने बेलै भइरहेको थियो। सो अहिले चाहिँ भने बाइक वासहरू पनि हुँदो रहेछ यहाँनिर, एकदम त्यो चाहिँ मलाई खुसी लाग्यो है एकदम। अहिले चाहिँ भने टक्कै लगेर सर्भिसिङ पनि भयो होइन, 1400 रुपियाँ चुना लाग्यो होइन, केही छैन अब गाइस होइन। यस्तै बाइक पालेपछि सर्भिसिङ पनि गर्नुपर्छ। यता दादाले त एकदम दामी सर्भिस दिएको छ, बाइक साइक पनि धोएर। Thank you so much. So Yamaha सोरुममा चाहिँ मलाई जे पनि भन्दाखेरि सर्भिसिङ चाहिँ एकदम राम्रो लाग्छ है। सो रिसेन्टली झन् नयाँमा त गाइस के भन्नु, सबै कुरोको फेसिलिटिज रहेछ होइन। आप लोग ने ये मेरा मशीन में डाल के चेक नहीं किया ना?
मशीन में डालना नहीं पड़ेगा।
नहीं पड़ेगा?
जब यहाँ पर सन जलता है ना।
ओ तब चलेगा ना, ठिकै छ। गाइस तपाईँहरूलाई फेरि पनि कन्फ्युज हुन्छ भने लोकेसन भन्नुपर्दाखेरि चाहिँ टाटा मोटर सर्भिसको ठिक अपोजिटमा छ यामा सोरुम होइन। सो पार्किङ यत्तिको राम्रो छ होइन, त्यही हो। सर्भिस पनि एकदम राम्रो छ, पोलाइटनेस छ है। म चाहिँ अब किनेदेखि यहीँ सर्भिसिङ गरेको छु। बाइक चाहिँ मैले सिलगढीमा किनेको थिएँ भनेदेखिलाई सर्भिसिङहरू डल्लै मैले यहीँ गरेको थिएँ। मेरो बिल सर्भिसिङ सकिएको छ, एकदम रमाइलो भयो। Thank you so much. Thank you दा। फिर आएंगे। हाँ, almost done everything, so I have to leave. Yes guys, अब चाहिँ बाइक अलिकति बज्यो कि छ्या छ्या, त्यो स्कुटी भन्दा अरू कुदिरहेको थियो मेरो एमटी त, मेरो मायालु त कि। सो अहिले चाहिँ एकदम राम्रो कुद्दैछ है, स्मुथ नै। सो ब्रेक प्याड चाहिँ मेरो अझै 200-300 कुद्छ अरे, त्यसले गर्दाखेरि चेन्ज गरिनँ होइन। सो 1400को चुना लागिहाल्यो गाइस, के भन्नु अब होइन, ठिक छ, केही छैन होइन। अब राखेपछि स्याहार्नु पनि पर्यो होइन, पैसा त खर्च हुन्छ हुन्छ गाइस, पेट्रोल पनि छैन हौ लु, के के बाध्यता आउनु थाल्यो हौ भन्ला जस्तो भयो
गाइस। तर एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो है। अहिले चाहिँ वासहरू गरिदिँदा पनि एकदम खुसी लाग्यो नि त मेन होइन। हाम्रो त्यो मैले जहिलेसम्म चलायो सर्भिसिङ यहीँ गरिरहेको थिएँ, तर अहिलेसम्म यस्तो फेसिलिटी छैन, अहिले रहेछ, एकदम खुसी पनि लाग्यो है। तपाईँहरू पनि do visit होइन। सर्भिस चार्ज पनि त्यस्तो बेसी चाहिँ थिएन, 150 भनेपछि ठिकै हो, किनभने फेरि सर्भिसिङ मेरो सकिसक्यो नि त। त्यसले गर्दा म चाहिँ बाहिर भन्दाखेरि चाहिँ सोरुममा अलिकति ट्रस्ट पनि लाग्छ, त्यसले गर्दा म बाहिर अहिलेसम्म यसलाई मैले कहिले बाहिर सर्भिसिङ गरेको पनि छुइनँ, केही पनि चेन्ज गरेको छुइनँ, जे पनि गर्छु म सोरुममा आएर गर्छु होइन। किनभने आफूले यति दुःख गरेर किनेको बाइक हो गाइज है, माया लाग्छ मलाई होइन। त्यसले गर्दा यो मेरो फर्स्ट बाइक हो जति चाहिँ मैले यति स्ट्रगल एक एकवटा पैसा जुटाएर किनेको हो कि गाइस, त्यसले गर्दा यससँग मेरो इमोसनल जुडेको छ। त्यही कारण म अब अहिले मलाई के हुन्छ भने दुई दुईवटा बाइक छ होइन, त्यसै नक्कल जस्तो पनि देख्छ, तर भए पनि हाइवे कुद्नु लागि पनि चाहिन्छ, तर म्यानेज गर्नुपर्ने हुन्छ, बेचौँ जस्तो लाग्छ कि योसँग मेरो यति साह्रो इमोसन जुडेको छ कि गाइस, के भन्नुहुन्छ नि। That's why यसको नाम चाहिँ मैले मायालु राखेको होइन, किनभने योसँग यतिको माया त मलाई कसको नि लाग्दैन जस्तो लाग्छ। बाइक यो मेरो मायालु जति बाइकको माया कसैको लाग्दैन मलाई, हो त्यस्तो हुन्छ गाइज है। सो त्यसले गर्दा एकदम बेच्नु लागि पनि म धेरै सोच्छु कि यसको चाहिँ। त्यही हो गाइस है। अब चाहिँ भन्नु म जानुपर्छ, टाढो चाहिँ अलिकति भयो तर एकदम ठिकै छ। उनीहरूले भन्दै थियो बिचरा है, टाढो भ्याउनु भएन, मोबिलहरू चेन्ज गर्नुपर्छ भने फोन गऱ्यो भने माथि नै जुन चाहिँ पुरानो सोरुममा पनि आइदिन्छ भने, तर सबैको लागि होइन, तपाईँको लागि चाहिँ गरिदिन्छु भन्नु चाहिँ भयो है। त त्यति नै खुसी हो होइन। अब सबै सन्डे सन्डे फ्री हुन्छ भने चाहिँ भन्दा हुन्छ भन्नु चाहिँ भएको छ है। अब let's see, अब त्यही त गाइस, फेरि अब त्यहाँदेखि सानो सानो कामको लागि पनि तल आउँदाखेरि चाहिँ अलिकति लामो चाहिँ लामो पर्ने रहेछ, तर एज कम्पेयर टु पहिलाको भन्दा एकदम सोरुम is nice, showroom जस्तै चाहिँ थियो अब हुन्छ नि अलिकति होइन, किनभने पर माथि त अनकन्जेस्टेड कस्तो खाँदा खा थियो, केही पनि राम्रो थिएन। सो त्यसले गर्दा अहिले चाहिँ एकदम राम्रो बनाएको छ है। कुदाउनुभन्दा बेसी टेन्सन हौ, टेन्सन लग जाता है मुझे त। आ मेरो सब भिजेछ यार, यो त बिर्सेछ निकाल्नै चाबी हो कि के गनायो हो, त्यही त भनेको, भर्खर सर्भिसिङ गरेर ल्याएको। एक्सक्युज मी, मेरो यहाँ बाइकबाट के भएर धुवा निस्क्यो हौ होइन। अन्त राम्रै भयो सर्भिसिङ पनि। अन्त मलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ, धेरैजनाले म्यासेज गर्नुहुन्छ, the bike सिकौँ भनेको यस्तो हुन्छ उस्तो हुन्छ भनिरहेको हुन्छ है। तर बाइक भन्ने कुरा चाहिँ आँट चाहिँ गर्नुपर्छ है गाइस, जसले पनि कुदाइहाल्छ है। म चाहिँ एकदम फुल सपोर्ट गर्छु है, हाम्रो लेडी राइडरहरू चाहिँ एकदम अगाडि बढ्नुपर्छ होइन बाइकिङ फिल्डमा, डराउनु चाहिँ हुँदैन अलिकति होइन, त्यही हो। तर अब बाइक कुदाउँदा कुदाउँदा आफूले अलिकति होइन सेफ्टी गियर साथसाथमा अलिकति ध्यानमा राखेर होइन अलिकति चङ्खो चाहिँ हुनुपर्छ। अन्त त्यही हो, अरू त कुदाइहाल्छ गाइज है, त्यस्तो डराउने सराउने त्यस्तो सिन हुँदैन, अलिकति आफूले आँट गऱ्यो भने त कुदाइहाल्छ बाइकहरू भन्ने कुरा। अन्त यस्तो हुन्छ मेन कुरा होइन, अस्तिको जुन चाहिँ रिसेन्ट भिडियोमा मैले जुन चाहिँ ल्यान्ड रुपलाई पछाडिबाट हिर्काएको थिएँ नि गाइज, त्यो चाहिँ मेरो बिग प्रब्लम भन्दा पनि यसरी कुदिरहेको थियो, कुद्दाखेरि चाहिँ के भयो भन्दादेखिलाई ठिक्कै गाडी उताबाट घुमायो, ल्यान्ड रुपले रोक्दा नरोक्दा म पनि छेउमै पुगिसक्दा गियर घटाउँदाखेरि चाहिँ क्लच पनि तानी पठाएँ कि। क्लच तान्ने बानी चाहिँ अलिकति छोड्नुपर्छ है। तर जसले स्कुटीबाट फर्स्ट बाइक सिकेको हुन्छ नि लास्टमा अभियसली त्यो मिस्टेक गर्छै गर्छ, किनभने स्कुटीमा त तपाईँहरूलाई थाहा छ ब्रेक, ह्यान्ड ब्रेक र उयो एक्सिलेटर मात्रै हुन्छ नि त। सो त्यसले गर्दाखेरि त्यो चलाइरहने बानी हुन्छ कि गाइस, त्यस्तो हुन्छ। पहिला म पनि स्कुटी सिकेको, त्यसले गर्दा त्यो मिस्टेक मैले धेरै गर्छु। अन्त जति सक्दो बाइक कुदाउँदाखेरि चाहिँ क्लचबाट हात चाहिँ छोड्नुपर्छ कि। मैले अस्ति त्यो मिस्टेक गरेको कारण पनि त्यही थियो कि अलिकति मैले क्लचमा पनि हात राखिसकेको थिएँ, हात राख्दा राख्दा गियर घटाउँदा पनि तानिँदाखेरि मात्रै उसलाई भेटेको हो कि, त्यस्तो भएको हो। सो त्यति नै हो, अदरवाइज त अलिकति ध्यानमा राख्नुपर्ने हुन्छ, अदरवाइज केही पनि प्रब्लम चाहिँ हुँदैन है। सो गाइस आजको भ्लगमा तपाईँहरूलाई भनिहालेँ है, सर्भिसिङ थियो मेरो, म त कन्फ्युज भइरहेको थिएँ कि लास्टमा त फिफ्थ सर्भिसिङ पो रहेछ आम्मामा है। सो पैसाको चुना लाग्यो 1400 रुपियाँ, केही पनि गरेन। तर यामाको पार्ट्सहरू चाहिँ यस्तो महँगो छ कि झन्डै झन्डै केटिएमको बराबर छ कि उयो पार्ट्सहरू यति साह्रो महँगो छ, हरेक पार्ट्स महँगो छ यामाको चाहिँ हुन्छ नि। अन्त त्यसले गर्दाखेरि अलिकति एक्सपेन्सिभ नै परिहाल्छ। मोबिलहरू पनि कस्तो महँगो छ कि यो यामाको। सर्भिस चार्ज त बेसी थिएन, 150 मात्रै थियो, तर भए पनि अब बाहिर पनि बनाउनै पऱ्यो। मोस्टली चाहिँ म चाहिँ सोरुमहरू सजेस्ट गर्छु, अलिकति ट्रस्टवर्दी पनि हुन्छ नि त, कामहरू पनि त्यस्तै गरिदिन्छ, प्रब्लम भयो भने पनि उनीहरूले याद गरिदिइहाल्छ, त्यो हुन्छ र मात्रै हो गाइस है। सो अहिले चाहिँ भने अब 3:30 हुन आँट्यो नि त, 3:32।
सो म जानुपर्ने हुन्छ मेरो अफिस है। सो त्यही हो गाइस, हेर्नु न अब यत्तिको जाम भइहाल्छ क्या यहाँनिर त 3-4 बजेपछि त स्कुलहरू छुट्टी हुन्छ, एकदम जाम। सो मेरो त जुडियोबाट एक दुईवटा सामान लानुपर्ने थियो, तर आज भ्याएन। मेन कुरा भनेको यो सिफ्टले यताउता कुद्दा कुद्दा आजको दिन त त्यत्तिकै बित्यो। मेरो इन्सुरेन्स पनि बनाउनु पर्ने थियो उयसको एक्सपल्सको, अब त्यो पनि भएन, बोकी चाहिँ आएको थिएँ तर भएन गाइस है। अहिले चाहिँ मलाई अलिकति डर लाग्छ किनभने मैले निकै भयो नि त यो बाइकहरू हाइवेमा नकुदाएको। सो त्यसले गर्दाखेरि अलिकति मलाई डिफिकल्ट, पहिला जस्तो म कुदिबस्दिनँ नि त अहिले, अफरोडिङ यताउता त गइरहेको हुन्छु, हाइवे कमै कुदिरहेको छु नि त अहिले। त्यसले गर्दाखेरि चाहिँ एकदम साह्रो साह्रो पर्दैछ गाइस, डर डर लाग्दैछ त्यो बिच बिचमा कुद्नु हुन्छ नि। सो मैले मात्रै याद गरेको कि अब एज अ लेडी राइडर मैले भनेको है, केटाहरूलाई त यति छिटो इगो हट हुन्छ यार यो बाइकिङ फिल्डमा, अलिअलि झ्याझ्या मार्नुपर्छ कि आमा हामीभन्दा अगाडि जानुपर्छ। अहिले भर्खर दुईजना केटाले त्यस्तो गरेको क्या, मैले त्यस्तो हाउडेमा झ्याझ्या गरेर हिँड्दै थिएँ गाइस है। किनभने safety is very very important है। यसरी हिँड्दै गर्दा मान्छेहरू क्रस गर्छ, यसरी यति बिचमा गाडी कुदिरहेको हुन्छ, अलिकति मिस्टेकले केही भइहाल्यो भने अर्काको ज्यान जान्छ है। सो त्यही हो, आफ्नो इगोलाई साइडमा राखेर अलिकति सेफ्टी राइड गर्नुपर्ने हुन्छ होइन। यस्तो स्पिड गएको कि लास्टमा छैन, त्यहाँ झन्डै बससँग ठोक्यो क्या गाडी। हिँड्नुपर्छ अब हाम्रो यो टु विलर्स बिचकै साइडमा हो, तर दुइटै गाडीलाई ध्यानमा राखेर मान्छेहरू हिँडिरहेको हुन्छ, सबै कुरो याद गर्नु पऱ्यो नि त होइन। देख्यो यस्तो गर्छ यस्तो देख्यो गाइस, मैले त्यसै भन्दिनँ क्या, त्यसै यस्तो छिटो उयो गर्छ। यहाँ कहाँ चाप्ने हो त बाटो गाडी होइन, चाप्नुपर्छ, जग्गा हुन्छ सबै कुरोको। थेत पार्किङ चाहिँ कहाँ राख्नु भयो? यहाँ अगाडि पार्किङ छ भने त सजिलो हुन्थ्यो है, माथि गयो भने त्यसै हाउडेमा उयो गर्नुपर्छन् होइन। So let's check it out. ए छैन रहेछ कि, पार्किङमै जाने बेला भयो क्या।
हाई पूजा, पूजा चाहिँ हाम्रो काठमाडौँ गएको थियो कि, ए काठमाडौँ आयु कालिम्पोङ गएको थियो, के ल्याइदिस् कालिम्पोङबाट मलाई? सेलरोटी ल्याइदिएछ गाइस, पाँचवटा यत्रो यत्रो सेलरोटी। ल सो अहिले चाहिँ भने हामी चाहिँ कप एन्ड कोजीमा छु। तैँले कसको भ्लग हेरेर फुडीको है? हाई फुडी हेरेको थिइस्? ए देखेको त थिइस् नि, त्यही सोध्दैछु। हामी चाहिँ हाई फुडी, हाई फुडी, फुडीले मलाई हेर्छ क्या, फुडीकोबाट आएको होइन, एकदम राम्रो। Let's try. हामीले चाहिँ झोल मोमोमा आएछ होइन, ए कम्ती कम्ती खाने भनेर चाहिँ हामी कप एन्ड कोजीमा आएको छ। So you can see the location here होइन गाइस। अन्त अब चाहिँ हामी त्यही हो, मेरो बाइक साइक सर्भिसिङ सकेर चाहिँ एकदम भोक लागेको कारणले गर्दाखेरि चाहिँ खाजा खान आइरहेको छु। Let's try होइन, कस्तो रहेछ, अनेस्ट भन्दा अनेस्ट रिभ्यू तपाईँहरूलाई दिन्छु है। सबैजना खाइरहेछ भने त राम्रै होला भनेर। आमा म पिरो खान्दिनँ क्या। मिठो है तपाईँहरू।
तेरो रियाक्सन गर्दै गरेको।
पिरो त कति खानु मन पर्छ नि, तर खानु हुँदैन गाइस होइन। तर एकदम कस्तो मिठो है, त्यो चिजवाला फ्लेभर आइरहेछ है। याद गरिस् न नि, कैसा लगा तुझे? अनेस्ट रिभ्यू लु गाइस, तपाईँहरू पनि आएर डेफिनेटली ट्राई गर्नुहोस् होला। लु हामी चाहिँ खाजा साजा खाइहाल्छौँ।
A few moments later.
Guys होइन, म चाहिँ बाइक साइक सर्भिसिङ गरेर आएर एमजी मार्गमा आएर मेरो कामहरू गरेर सो म चाहिँ घरमा आएर यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्दैछु है। तपाईँहरूलाई मैले प्रपर इन्फर्मेसन दिइहालेँ है, लाइक यामा सोरुम चाहिँ कहाँ सिफ्ट भएको छ भनेर। सो तपाईँहरू पनि कन्फ्युज नहुनुहोस्। अन्त मेरो मायालुको चाहिँ यो चाहिँ फिफ्थ सर्भिसिङ रहेछ, मैले चाहिँ फोर्थ सर्भिसिङ भनिरहेको थिएँ। सो त्यही हो guys, hope you guys love it. अनि मेरो भ्लगलाई पनि म घरमै एन्ड गर्दैछु। And those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि बाई।